ए भुँडे नेताज्यू झल्काएर हिँड्छौ नयाँ गाडी जनताको पेटमा मारी। तर म यहाँ आउने बित्तिकै यस्तो ब्याड लक भयो कि आएको I think खासमा खै त फर्काएको हाम्रो लिपुले कति काट्यो छिमेकीले चेक भन्ने पनि थियो कि खासमा। At the same time on the other hand मलाई के पनि फिल भएको छ भने प्रमोट गर्नु चाहिँ साह्रै गाह्रो हुँदो रहेछ दिदी। त्यो के भन्छ अरे प्रिन्ट गर्नु पर्थ्यो, कलर प्रिन्ट गर्नु पर्थ्यो, अनि त्यसपछि कति फिल्म त्यतिखेर नै फिल्म निस्केकोहरूले चाहिँ बाटोमा रत्न पार्कतिर गएर टाँस्नुहुन्थ्यो होइन। हाम्रो पालाको चाहिँ पोस्ट प्रमोसन भन्ने कुरा त्यसरी खर्च हुन्थ्यो अरे क्या।
Sabasta Entertainment. Hello everyone, यहाँलाई स्वागत छ यो भर्चुअल इन्टरभ्यूमा। म हुँ सन्ध्या र आज हामीले बोलाएको गेस्ट आज नेपालमा हुनुहुन्न, त्यसैले हामीले यो भर्चुअल इन्टरभ्यू सेट गरेका छौँ। उहाँ हुनुहुन्छ शृंखला जोशी। केही दिन अगाडि उहाँले एउटा नयाँ गीत लिएर आउनु भएको छ, भुँडे नेताज्यू। हजुर, अनि अलिकति व्यङ्ग्यात्मक शैलीको यो गीतको विषयमा कुराकानी गर्नका लागि शृंखला जोशी हामीसँग जोडिनुहुनेछ कार्यक्रममा। यसले साथ दिनुहोला, उहाँको नयाँ गीतको विषयमा बुझौँला, यो सँगसँगै उहाँको बसाइ अस्ट्रेलियामा कस्तो भइरहेको छ हामी त्यो पनि बुझ्नेछौँ। योभन्दा अगाडि उहाँले एउटा सिङ्गल निकालिसक्नु भएको थियो र त्यसको म्युजिक भिडियो पनि उहाँले बनाउनु भएको थियो। त्यो सँगसँगै अहिले नयाँ सिङ्गल लिएर आउँदै हुनुहुन्छ तपाईँमा र यो अलिकति व्यङ्ग्यात्मक शैलीको गीत उहाँले अस्ट्रेलियामै सुटिङ पनि गर्नुभएको छ, रेकर्ड पनि त्यहाँ नै गर्नुभएको थियो। It's been more than a year she is in Australia र अस्ट्रेलियामा बस्नुको कारण के हो पनि आज हामी बुझ्नेछौँ कार्यक्रममा। सो यसैले साथ दिनुहोला। हामी श्रृङ्खलाजीलाई पर्खिरहेका छौँ and she is here with the name Angel Sharma. Let me admit her. Hey Shrinkhala, how are you? Welcome to the show.
Hi Didi, I'm good, thank you.
Hi, how are you?
How are you? How is Nepal?
I'm also fine, thank you. So glad to see you after a long time, eh?
Thank you Didi, thank you so much.
And we're so happy to Yeah, त्यो फेसबुकबाट देखिरहेको थियो, यसरी नर्मल चिटच्याट भइरहेको थिएन नि त हामी, अब लाइक टेक्स्टबाट त अलि चिटच्याट भइरहेको थियो, but still good to see your new song.
मैले त हजुरलाई देखिरहेको थिएँ। Thank you so much दिदी। कस्तो लाग्यो हजुरलाई पर्सनली?
यो नेताजी एकदमै कन्टेक्सुअल छ, अहिले रेलेभेन्ट छ कन्टेक्स्ट। हाम्रो नेपालमा चाहिँ लामो धेरै समय भइसकेको छ है। अब यो व्यङ्ग्यात्मक शैलीमा उनीहरूलाई भन्दा भन्दा अलिकति यो स्ट्रेट वेमै भनेको जस्तो लाग्छ, व्यङ्ग्य मात्र नभइकन अलिकति हुन्छ नि रियालिटी चेक गराउने खालको गीत छ है श्रृङ्खला। So I mean like let's talk about the song है। आज गीतकै बारेमा त कुरा गर्नलाई हो, तर अलिकति let's have a warm up talk जस्तो लाग्यो है। सो अहिले अस्ट्रेलियामा how you doing over there?
हस् दिदी। Oh my God, it's life is so tough in here, Didi. Oh my God, I can't explain.
फेरि Lockdown है।
Lockdown. I think your lockdown चाहिँ it'll go until Christmas भनेर मैले अघि न्युज पढिरहेको थिएँ।
सो नेपालको सबैभन्दा के मिस भइरहेको छ अहिले?
God knows दिदी। नेपालमा सबैभन्दा मलाई खाना।
Oh my God, that's why you started your own cooking show.
Yeah, I think yes.
त्यो पनि हेरिरहेको हुन्छु है मैले चाहिँ बेला बेलामा।
No.
सो अनि अब अस्ट्रेलियामा जानुको कारण पनि अलिकति सुनौँ न, like you got married and all of sudden I knew that you in Australia है।
Well, I got married. I invited Sandhya Didi. I invited her entire team. Nobody came.
Pardon me, pardon me for that.
Please don't edit this, eh?
I couldn't make it, I missed it.
Don't edit this, eh? That's all right. मैले माइन्ड गरिनँ है। अनि यस्तो भयो, अब I got married अनि मेरो हस्बेन्ड चाहिँ बिहा गर्नुभन्दा एक वर्ष अगाडि चाहिँ ऊ यहाँ पिएचडी गर्न आइरहेको थियो होइन। अनि त्यसपछि म चाहिँ खासमा पर्सनली यहाँ आएको चाहिँ 2 महिनाको लागि आएको हो क्या होइन। अनि बिहा गरिसकेपछि ओके, उसको खासमा यस्तो रस गरेर आउनुको रिजन चाहिँ के थियो भने उसले चाहिँ यहाँ पढाउनु पर्ने थियो कि एउटा ट्युटर लिनुपर्ने थियो। अनि त्यसपछि ल ठिकै छ त्यसो भए जाऊँ जाऊँ भनेर, अनि सँगै सँगै जाऊँ भनेर, अनि म त त्यो यहाँ आउने त्यो गर्ने यस्तो लेट ब्याक भएर बसिरहेको थिएँ कि ह्या को गइरहन्छ भनेर होइन, रिल्याक्स गरेर बसिरहेको थिएँ। तर जाउँ जाउँ जानुपर्छ टाइपको कुरा भयो। अनि त्यसपछि अँ ल घुमिन्छ पनि, 1-2 महिना बस्छु घुम्छु होइन, अनि म चाहिँ फर्किन्छु भनेर सोचेको थिएँ। तर म यहाँ आउने बित्तिकै यस्तो ब्याड लक भयो कि आएको I think 3 विक्समा हो क्या, हो 3 विक्समा लकडाउन सुरु भयो क्या। अनि संसारमा सबै ठाउँमा लकडाउन भयो, सबै ठाउँमा फ्लाइट खुलेर मेरो साथीहरू अमेरिका भन्ने साथीहरू अमेरिकाबाट नेपाल गएर फेरि अमेरिका जान भ्याइसक्यो, म यहाँबाट फुत्किनै पाएको छैन।
सो हामीले अब म्युजिक भिडियोकै कुरा गरौँ होइन। सो फर्स्ट सिङ्गल चाहिँ कस्तो थियो भन्दाखेरि नर्मली यसो हेर्दाखेरि अलिकति स्विट लभ स्टोरी, अनि फेरि लाइक नयाँ यो सिङ्गलमा चाहिँ ट्रान्सफर्मेसन देख्यौँ कि हामीले।
प्लिज।
It's like एकदमै धेरै पोलिटिकल इस्युलाई कभर गरेर बनाएको जस्तो फिल भयो है। So like who gave you this idea अलिकति छुट्टै खालको गीत गरौँ भनेर?
यस्तो भयो, छुट्टै खालको गीत भन्दा पनि अब म यहाँ यसरी बसिरहेको थिएँ होइन, नेपाल जान पनि मन लागिरहेको थियो। अनि त्यसपछि मलाई एङ्जाइटीहरू भइरहेको थियो कि खासमा। अनि त्यसपछि ट्राई पनि हामीले गऱ्यौँ खासमा। अनि अब रिप्याट्रिएट गर्नुको लागि यहाँ कति धेरै ऊहरू पनि आयो होइन, फ्लाइट पनि आयो, एउटा दुइटा फ्लाइट आयो कि के भयो थाहा छैन, तर म जान पाइनँ। अनि त्यतिखेर त्यो वितृष्णा पनि पोखिएको छ क्या खासमा गीतमा होइन। अब भनौँ न कतिवटा देशको मान्छेहरू चाहिँ फस्दाखेरि चाहिँ बाहिरकोहरूले चाहिँ कति रिप्याट्रिएट गर्ने रे होइन, राम्रोसँग लग्ने रे, राम्रोसँग त्यो गर्ने रे, तर खै त अब हामी नेपालीहरू चाहिँ स्टक हुँदाखेरि किन केही पनि नभएको भने जस्तो टाइपको पनि त्यसरी पनि मलाई एङ्जाइटी भइरहेको थियो। अनि अर्को काम पनि गर्नु नपाइरहेको थियो। अनि त्यो बेलामा चाहिँ त्यो गर्दा गर्दै अनि त्यसपछि भर्खरै मैले तिम्रो आवाज मेरो फर्स्ट अफिसियल सङ रिलिज गरेको थिएँ, अनि that song was not doing so good होइन। अनि यस्तो गीत गाएर हुँदैन, यस्तो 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 खालको तडक भडक खालको गाउनुपर्छ, अहिलेको 18-19हरूलाई चाहिँ त्यो गर्नुपर्छ भनेर चाहिँ अनि त्यसपछि मलाई मेरो हस्बेन्डले है, कस्तो it sound so good है, हस्बेन्डले सल्लाह दिएको भन्नुभन्दा उसले मलाई सल्लाह दियो।
He is politically aware जस्तो भयो त्यसले गर्दा।
अनि त्यसपछि म हो हुन पनि हो जस्तो लाग्यो क्या मलाई सबै कुरा। त्यति नै खेर फेरि यो लिपुलेकको कुराहरू आइरहेको थियो होइन, त्यो लिपुलेकको कुरा खासमा त्यहाँनिर लिपुलेकको कुरा पनि जोड्न खोजेको थिएँ मैले होइन, तर अफिसियली नेपालको ऊ त एक्सटेन्ड भइसक्यो भनेर भनेको थियो नि त, नेपालको म्याप त एक्सटेन्ड भइसक्यो भनेर भनेको थियो, त्यही भएर म लिपुलेकको कुरालाई चाहिँ कट गरेको हो त्यो गीतमा होइन। खासमा खै त फर्काएको हाम्रो लिपुलेक कति काट्यो छिमेकीले चेक भन्ने पनि थियो कि खासमा त्यो लिरिक्स होइन, तर त्यो चाहिँ हटाएको। सो यो सबै लकडाउनले गर्दाखेरि नै आएको वितृष्णाहरू हो क्या खासमा।
मजाले वितृष्णा त पोखिया छ होइन, र यसमा एकदमै लाइक निर्मलाको कुरा पनि छ है।
हो
तपाईँले लिरिक्स लेख्ने बेलादेखि नै यो गीतको लागि काम सुरु गर्नुभएको थियो?
हो हो हो, किनभने अब यता लिरिक्स मैले लिरिक्स पाइहालेँ होइन, लिरिक्स पाइसकेपछि चाहिँ के भयो भने अनि त्यसपछि अब मेरो कोहीसँग पनि त्यस्तो धेरै टच थिएन होइन म्युजिसियन्सहरूसँग त्यतिखेर। अनि त्यसपछि विनय दवाडीसँग चाहिँ is a very good musician है, यस्तो राम्रो म्युजिसियन, तर उहाँको गीत किन आउँदैन मलाई थाहा छैन। अनि मैले उहाँलाई चाहिँ प्लिज मेरो लागि एउटा बनाइदिन्छ न भनेर भने, अनि त्यसपछि तुरुन्तका तुरुन्तै बनाएर पठाइदिइहाल्छ कि उहाँले चाहिँ। सो अनि त्यो बेलादेखि नै सुरु भएको हो।
ओके, सो नेपालमा भएको भए अझ पनि गीतलाई म प्रमोट गर्थेँ, विदेशमा भएको कारणले गर्दा अलिक अप्ठ्यारो परेको छ भन्ने जस्तो लागिरहेको छ कि होइन? ठिकै छ, जहाँ बसेर गर्दाखेरि पनि at least you get to sing, अनि त्यस पछाडि गीत रिलिज गर्न पाइरहेछ भन्ने अनुभव फिल भइरहेछ।
यस्तो अब गीत फर्स्ट अफ अल चाहिँ जहाँ बसेर पनि गीत चाहिँ गाउन सकिँदो रहेछ भन्ने कुरा चाहिँ फिल भयो होइन। हामी यस्तो भर्चुअल वर्ल्डमा रहेछौँ अब होइन, अब we are in an era of globalization होइन, त्यो चाहिँ मलाई फिल भएको छ। At the same time on the other hand मलाई के पनि फिल भएको छ भने प्रमोट गर्नु चाहिँ साह्रै गाह्रो हुँदो रहेछ दिदी, विदेशमा बसेर प्रमोट गर्न असाध्यै गाह्रो हुँदो रहेछ, त्यो चाहिँ हो।
केमा एकदम च्यालेन्जिङ लाग्यो?
अनि you are the first person जसले चाहिँ म इन्टरभ्यू लिन्छु भनेर भनिसकेको हो क्या। सो हुन्छ नि, I'm so grateful to you, I'm so thankful to you है। म के भनौँ क्या,
Pleasure is all mine actually, होइन? At least we have a chat.
यो ऋण म कसरी तिर्नु भन्ने रे क्या।
This is not a rin actually. I'm also doing my job. You're also doing like your stuff, right? It's fun to chit chat, right? Especially नयाँ गीतहरू आउँदाखेरि केही कुरा गर्ने टपिक त पाएँ नि, नभए लाइक के कुरा हुन्थ्यो होइन, कुरा पनि हुने चान्स हुँदैन थियो है।
त्यही त।
सिन्स you're singer, अनि त्यो सँगसँगै कसो भयो भन्दाखेरि रियालिटी सोमा आइसके पछाडि यो मान्छेले के गरिरहेको छ भनेर धेरैले हेरि पनि रहेका हुन्छन् होइन। सो शृंखला जोशी उसको लाइक जर्नी हामीले जति स्टेजमा देखाएको थियो त्यति मात्र हो र भन्ने खालको मान्छेहरूले पनि अर्को लगाइरहेका हुन सक्छन्। फेरि बाहिर गइसके पछाडि कतिको पोसिबल छ त आफूले भनेअनुसार गीत निकाल्न, गीत बनाउन होइन, त्यो पनि अलिकति भन्नु, किनकि रेकर्डिङ गर्न पनि अलिकति च्यालेन्जिङै छ होला। विदेशमा गइसकेपछि एक वर्ष भयो, धेरै कुरा थाहा हुन पनि it takes time है।
हो हो हो, त्यो चाहिँ एकदमै हुँदो रहेछ। अनि प्लस अर्को कुरा चाहिँ के हुँदो रहेछ भने I'm not कस्तो सोच्ने भने होइन, म पनि नेपालमा हुँदा त्यस्तै सोच्थेँ, हामी नेपाली हो नि त खासमा, त्यही भएर त्यस्तो सोच्ने होला होइन। म नेपाल आमा विदेशमा गयो भने त क्या पैसा, यो त क्या पैसा छ होला है भनेर यस्तो सोच्थेँ होइन। अनि अब त्यस्तै सोच्दो रहेछ क्या नेपालमा पनि मिडियामा होइन। अनि त्यसपछि के अरे मेरो यस्तो यस्तो छ, यस्तो यस्तो प्रमोट गर्नु पर्यो भनेर भन्यो भने चाहिँ ठिकै छ, यति दिनुहोस् न त, म तपाईँको सबै मिडियाहरूमा सबैतिर छापिदिन्छु अरे क्या होइन। त्यो हिसाबले चाहिँ मलाई प्रमोट गर्न लास्टै गाह्रो भयो क्या। अब पैसा खुवाएर कसरी आफूले आफूलाई प्रमोट गर्ने दिदी, त्यो त मेरो मनले मान्दैन नि त फेरि होइन।
छुच्चो सुन्ने होला है।
सो लाइक त्यो पनि अहिले चाहिँ अलिकति गाह्रो के भइराखेको छ भन्दा, स्पेसली क्रिएटिभ मान्छेलाई जो म्युजिकमा काम गर्नु भएको छ, पुरानो पुरानो स्रष्टाहरूले पनि इन्टरभ्यूमा भनेको मैले सुनेको छु होइन, यति धेरै अप्ठ्यारो छ। पहिला त एफएम स्टेसन्स थियो, त्यहाँबाट गीत बजाइन्थ्यो, भिडियोको पनि त्यति धेरै डिमान्ड थिएन। अहिले भिडियो नै चाहिएको छ, अनि भिडियोको लागि प्रमोट गर्न धेरै प्लेटफर्महरू बनाएको छ। अब उनीहरूलाई पनि अलिकति इन्भेस्ट गर्नुपर्ने त्यो च्यालेन्ज भयो, गीतमा इन्भेस्ट गर्नु छँदैछ, भिडियोमा इन्भेस्ट गर्नु पर्यो। सो इन्भेस्टमेन्ट बढिरहेको छ, त्यसको टर्न ओभर त खै त भन्ने खालको प्रश्नहरू सोधिराख्नु भएको छ।
हो,
So that's what you felt?
Of course त्यही नै लागेको हो क्या मलाई चाहिँ। अब भिडियो बनाएको छ त्यसको म चाहिँ फेरि एक्सपेक्ट गरेर चाहिँ गरेको होइन है मैले, जस्तो ए म यस्तो स्टार बन्छु भनेर expect, I'm just doing what I'm passionate about होइन। अनि मलाई यसलाई चाहिँ अब मैले चाहिँ what I felt is after I got stuck in Australia, I would not say I came in Australia, I would say after I got stuck in Sydney होइन, मलाई चाहिँ के फिल भयो भने म्युजिकबाट चाहिँ म अलिअलि के भन्छ अरे अलिभिएट भइरहेको हो कि भने जस्तो फिल भयो कि मलाई होइन। अनि मलाई यो जर्नीलाई कुनै पनि हालतमा चाहिँ एबन्डन गर्नु थिएन क्या होइन। अनि अब त्यो भइरहेको थियो, अब त्यो यस्तो सोचेर ए म हिट हुन्छु, स्टार हुन्छु, म भोलि नै गएर स्टेज पर्फर्म गर्छु भनेर चाहिँ त्यो गरेको होइन। तर एटलिस्ट एउटा भनौँ न, मैले पनि पहिला रेडियोमा टिभीमा काम गरेको हो। अनि अब हामी त मजाले कसैले गीत निकाल्छ भने हुन्छ ल्याउनुहोस् प्रमोट गर्नुहोस् भनेर गर्थ्यौँ नि। तब अहिले त रेडियो टिभी अनि त्यसपछि इभन त्यो लेख्ने क्या लेख्नेवाला मिडिया हुन्छ नि, समाचार पत्रहरू जस्तो होइन, अनलाइन पोर्टलहरूमा चाहिँ यस्तो यस्तो छ भनेर भन्यो भने चाहिँ कतिजनाले चाहिँ आफै छापिदिनु भएको छ होइन, आफै छाप्नु भएको छ।
Portal, online portal.
अब जस्तै यहीँको प्रकाश हुमागाई दाई होइन, अनि त्यसपछि अब हजुरहरूको नेपालबाट निर्मल दाहाल, सुयस भट्टराई दाई होइन, त्यसपछि मिलन दाईको मैले लास्ट नेम बिर्सेँ होइन, उहाँहरूले चाहिँ आफै पनि गरिदिनु भएको छ। तर कतिजना चाहिँ 10,000 देऊ अनलाइन पोर्टल त सबै तिमीले सुनेको नसुनेको सबैमा छ्याप छ्याप्दै जान्छ भनेर भन्ने
And अनि the main question is, do you really want that kind of publicity?
त्यो भएन। No no I don't, त्यही भएर त मैले गरिनँ नि।
कस्तो खालको पब्लिसिटी,
प्रमोसन चाहिँ चाहिन्छ तर त्यही हो
कस्तो खालको पब्लिसिटी चाहिँ you want to do at the moment?
के भने यस्तो कस्तो खालको पब्लिसिटी मलाई यो भन्दाखेरि चाहिँ मलाई एकदम एउटा कुरा क्या जोड्न मन लाग्यो है दिदी, के हो भने मेरो बाबाले चाहिँ मलाई के भन्छ भनेदेखि हेर हाम्रो पालामा गीत गाउँदाखेरि होइन, बाबाले मलाई के भन्छ भने म म्युजिक नेपालमा रेकर्डिङ गर्थेँ, त्यसपछि हामीले ब्यानरहरू त्यो के भन्छ अरे प्रिन्ट गर्नु पर्थ्यो, कलर प्रिन्ट गर्नु पर्थ्यो, अनि त्यसपछि कति फिल्म त्यतिखेर नै फिल्म निस्केकोहरूले चाहिँ बाटोमा रत्नपाततिर गएर टाँस्नुहुन्थ्यो होइन। हाम्रो पालाको चाहिँ पोस्ट प्रमोसन भन्ने कुरा त्यसरी खर्च हुन्थ्यो अरे क्या होइन। टेलिभिजनमा जाऊ, मिडियामा जाऊ, अब साथीभाइहरूलाई भेटिन्थ्यो, अनि चिया नास्ता गरिन्थ्यो, लौ न मेरो यो गीत यस्तो गर्नु पऱ्यो, यसरी प्रमोट गर्नु पऱ्यो भनेर इन्टरभ्यू राख्नु पऱ्यो भनेर भनिन्थ्यो। त्यो पनि हाम्रो खासमा एक्सपेन्स नै थियो। तर तिमीहरूको पालाको प्रमोसन भनेको चाहिँ टिकटक छ होइन, बुस्ट छ, बुस्ट गर्नु पनि नराम्रो होइन क्या, बुस्ट गर्नु पनि अब कसरी मान्छेसम्म पुऱ्याउने त, अब मैले यहाँबाट मान्छेको हात हातमा मोबाइल छ होइन, मेरो मोबाइलबाट उसको मोबाइलसम्म पुऱ्याउनुको लागि त अहिले बुस्ट नै गर्नुपर्ने रहेछ नि त होइन। त्यो पनि राम्रो नराम्रो म भन्दिनँ होइन, तर अब के अरे छाप्नको लागि चाहिँ मलाई पैसा देऊ, के अरे भ्युज किन, त्यो भ्युज किन्ने चाहिँ मलाई फेरि मन परेन क्या, किन भ्युज किन्ने क्या, भ्युज बेकार भ्युज किनेर बरु म अर्को गीत गाउँछु।
यस्तो भयो के भयो भन्दा आजकल चाहिँ कस्तो भइसकेको छ भन्दाखेरि जे कुरा देखिन्छ नि त्यो वाउ भन्ने भइसकेको छ होइन। अन्त लाइक भ्युज किनिसके पछाडि चाहिँ यत्रो धेरै गाह्रो छ भनेर इम्प्रेसन पार्नको लागि पनि मान्छेले गरिरहेका छन् होइन।
हो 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 हो
So that is not a good trend actually होइन। खाली त्यो you know it's a fake भने पछाडि कहाँभित्र त्यो सेल्फ कन्टेन्ट भन्ने त कहिले हुँदै हुँदैन नि होइन।
हो exactly, मनको शान्ति भएन नि त। राति गएर सुत्ने बेलामा यसो भ्युज हेर्दाखेरि ल अब 1 लाख भ्युज आएछ, आनन्द लिन लाग्छ भने किनेको भ्युजले मलाई त लाग्दैन।
सो बुस्टतिर चाहिँ like you're thinking of investing.
Boost भनेको अब आजकल बुस्ट नै गर्ने रहेछ होइन, तर त्यो यस्तो ह्युज ह्युज अमाउन्टमा पनि होइन कि $4,000 रे, ओ my God, 4,000 5,000 dollar भनेको त यहाँ हो दिदी अर्को गीत बन्छ नि। तर to some extent yes boost गर्नुपर्ने हो, टिकटक बनाउनु पर्ने हो, त्योहरू गर्नुपर्ने हो भने चाहिँ I'm up to it होइन। तर म भ्युज किन्ने होइन, अनि त्यो अनलाइन पोर्टललाई पे गर्ने त्यसमा चाहिँ ना, I don't think that's worth it.
Okay, so प्रमोसनको लागि चाहिँ अब बाहिर पनि कुरा हुनसक्छ, प्लेटफर्महरू हुनसक्छ अस्ट्रेलियामा पनि होइन। सो कतिको पिआर मेन्टेन गरेर you're thinking of promoting your song in Australia?
अब अस्ट्रेलियामा त्यो त मैले सोचेकै छैन भने लकडाउन छ, पहिला सुरुमा लकडाउनले गर्दाखेरि त्यो दिमागमै आएको छैन खासमा। यहाँको फ्रेन्ड्स फ्यामिलिजहरूलाई त अब मैले सेयर गर्न भनेकै छु, सबै त्यो गरिरहेकै छु होइन।
अनि राम्रो रेस्पोन्स आइरहेको छ उहाँहरूबाट पनि। अनि त्यही भएर त्यस्तो अब अस्ट्रेलियामा कसरी प्रमोट गर्ने भनेर मैले सोचेकै छैन।
पोस्ट गरिसके पछाडि रिजन तोक्न त मिल्छ, कुन कुन रिजनमा गर्ने भनेर त्यसको।
हो, नेपाल नै छ मेरो त, मैले त अहिलेसम्म त किनभने भुँडे नेताहरू सबै नेपालमै छन् नि त यतिखेर।
सो लाइक नेपाली नेताहरूकै लागि मेसेज हो इन वे, होइन? सो गाईजात्रा पनि आइरहेको छ, होइन? You never know, गाई जात्राको बेलामा पनि it can be an anthem, right?
Finger crossed. त्यही त हाम्रो सबै यो के अरे गाई जात्राको स्रष्टाहरू हुनुहुन्छ होइन, अब उहाँहरूलाई त अब अङ्कलै भन्नुपर्ने होला। मैले राजाराम पौडेल अङ्कल उहाँहरूले चाहिँ होइन, किन हाँसेको द?
No, you said that अङ्कलै भन्नुपर्ने होला, कसरी के फेरि?
अब अफकोर्स नि, मलाई के कुरा क्लिक भएको भन्छ न, म पोखरामा सो गरेर आउँदै थिएँ, राजाराम अङ्कल पनि सुटिङ गरेर आउँदै यस्तो रहेछ। अनि ठ्याक्क पोखरामा हामी फ्लाइटमा सँगै परेको थियौँ होइन, अनि त्यसपछि ठ्याक्क मलाई चाहिँ बाबा लिन आइसकेको थियो। अनि राजाराम अङ्कललाई चाहिँ अब बाबा र राजाराम अङ्कलहरू भनेको त एउटै उसको हो नि त, अब के भन्छ त्यसलाई। अनि त्यो भएको भएर कुरा त्यसरी हामीले त्यसरी एउटै गाडीमा आएको थियौँ।
एक्ज्याक्टली
अनि त्यसरी बाबाले ड्रप गरिदिइसक्यो, त्यो बेलादेखि अङ्कल भनेको नि अङ्कल अङ्कल भयो कि उहाँ अङ्कलहरूले चाहिँ प्लिज युज गरिदियो हुन्थ्यो नि मेरो गीत भने जस्तो भएको छ कि मलाई। I hope if you watching please use गरिदिनुहोस् न मेरो गीत, अलिकति पनि प्रमोसन हुन्छ।
है, त्यही त, त्यो पनि वे एउटा हुनसक्छ है। So let's talk about the video है। भिडियोमा चाहिँ मैले फर्स्टमा पोस्टर हेरेँ। पोस्टर हेर्दाखेरि actually I didn't take notice of that text के, टेक्स्ट चाहिँ याद गरेको थिएन भुँडे नेताजी के भनेर लाइक। तर त्यो हामीलाई जब पोस्टरमा त देखाइएको थियो, त्यो हेर्दाखेरि चाहिँ it could be like normal cover version, होइन? अनि कुनै पुरानै गीतको कभर भर्जन हो कि रोमान्टिक नम्बर हो कि जस्तो फिल भइरहेको थियो कि। तर आउँदाखेरि चाहिँ it's totally different कि, मेरो एक्सपेक्टेसनभन्दा फरक खालको चाहिँ गीत रहेछ। So like let's talk about the concept of the music video है। सो it's like easy हुन्छ गरिदिउँ वाला हो कि कसैले चाहिँ यस्तै खालको बनायो भने यो गीतको लागि एप्रोप्रिएट हुन्छ भनेर सजेस्ट गर्नुभएको?
यस्तो हो खासमा यो गीत चाहिँ 2020देखि नै बनेर रेडी भएर वर्क्स बनेर बसेको गीत हो होइन। अनि मैले नेपालमा पठाएको थिएँ है, एकजना डिरेक्टरलाई यो बनाइदिनुहोस् न हजुरले भनेर। अनि त्यसपछि उहाँले चाहिँ हुन्छ भनेर भनिसकेको थियो है। हामीले आर्टिस्टहरू पनि रेडी गरिसकेको थियौँ, मैले उहाँ आर्टिस्टसँग पनि कुरा गरिसकेको थिएँ है। I'm extremely sorry, मैले उहाँहरूसँग त्यसरी कुरा गरेर पनि उहाँहरूसँग काम गर्न पाइनँ होइन, उहाँहरूले पनि एउटा होप गरिरहनु भएको थियो होला। तर अब नेपालमा अनि एउटा घर चाहिएको थियो कि खासमा सुटिङ गर्नुको लागि, तर घर कसरी नदिने कि त्यो कोभिड टाइम भएको भएर सुटिङ गर्नै नदिने क्या। अनि त्यसपछि सुटिङ गर्न नदिने, अनि त्यसपछि एकदमै फेरि अगेन घुमिफिरी त्यही कुरा आउँछ है। अनि अब के अरे कुनै घर भाडामा लिने हो कि भनेर उ गर्न जाँदा फेरि सबैजनाले चाहिँ मुभीको रेट भनिदिनु भयो क्या। मुभी सुट गर्दाखेरि घरमा जति रेट लिन्छ नि त्यस्तो रेट भनिदिनु भयो क्या, आउट अफ बजेट भयो है। अनि अब एक दिनको लागि 50-60 हजार तिर्नु भनेको त अलिकति मलाई वर्थ it पनि लागेन क्या दिदी होइन। त्यसमाथि काम पनि गरिरहेको थिएन नेपालको कुरा होइन।
नेपालको कुरा त्यो।
अनि त्यसपछि त्यो भइसकेपछि अनि ल यो सबै कुरा नहुने हो भने, अनि त्यसमा कोभिड भयो, फेरि त्यहाँ पनि लकडाउन भयो, अनि ल त्यहाँ के पनि नहुने हो भने बरु म यहीँ बनाउँछु भनेर चाहिँ अनि त्यसपछि मैले फर्स्ट अफ अल चाहिँ मैले जेम्स दाईसँग कुरा गरेँ। जेम्स दाई मैले यस्तो यस्तो गरेको, हजुरले मलाई यो अरेन्ज गरिदिइसकेको, सबै गरिदिइसकेको, यत्रो भइसक्यो, एक वर्ष भइसक्यो, अब मलाई यसरी वेट गरेर बस्नु मन छैन, के गरौँ भन्दा जेम्स दाईले ल यस्तो यस्तो गर, यस्तो यस्तो गर, मेरो एकजना साथी पनि छ त्यहाँ होइन भनेर भन्छ। अनि त्यसपछि कबिन जोशी दाईलाई मलाई टच गराइदिन्छु। कबिन जोशी दाईले चाहिँ यहाँ पहिला इभेन्ट गरिरहेको रहेछ क्या। अनि त्यसपछि कबिन जोशी दाईसँग टच गराएर अनि त्यसपछि पहिला न्युज 24मा काम गर्नुहुने गणेश भट्ट दाईले चाहिँ मलाई क्यामराम्यानसँग टच गराइदिएर अनि त्यसरी सबैजना लिङ्क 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 लिङ्कले गर्दाखेरि अनि त्यसपछि ल यस्तो भिडियो बनाउँ भनेर नि यस्तो भिडियो बनाएको।
ओके, भने पछाडि इन अ वे नेपालकै पिआर मेन्टेन गरेर अस्ट्रेलियामा गएर म्युजिक भिडियो बनाउने जुट्यो। कुन ठाउँ हो त्यो चाहिँ?
त्यस्तै भन्नु।
Like it was good place है, अलिकति ओपन स्पेस थियो।
त्यो चाहिँ वेस्ट सिडनीतिर हो, पेनरिथतिर हो होइन, पेनरिथबाट पनि अझ टाढा हो है। अब that is west क्या। अनि अब त्यसको पनि म एउटा कहानी भन्छु ल, के भएको थियो भने अब के भयो भने अब ल let's suit भन्ने जस्तो भयो। अनि त्यसपछि कहिले सुट गर्ने के गर्ने भन्दाखेरि अनि त्यसपछि अब एक दिन चाहिँ मैले काममा सिक लिभ लिएर होइन, सिक लिभ लिएर अनि I start working पनि, अनि सिक लिभ लिएर अनि त्यसपछि चाहिँ पानी परिरहेको थियो, पानी पर्दा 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 भएको थियो। अनि कविन दाईले चाहिँ, जेम्स दाईको साथीले चाहिँ मलाई लिएर गएर त्यो ठाउँ देखाइदिएको थियो। अनि क्यामराम्यान दाईले चाहिँ यहाँ घरसम्मै मलाई लिन आएर त्यो गरेर अनि त्यसपछि हामी त्यसको नेक्स्ट उसमा चाहिँ सुट गर्न गएको।
ओके, सो कति टाइम लागेको थियो? And by the way, how much did you invest for the video?
त्यो चाहिँ अहिले नखोल्नु होला होइन, तर जेम्स दाईले सबै, बाई the way एडिटहरू यो सबैमा पनि जेम्स दाईको ठुलो हात छ है। यहाँबाट हामीले र भिडियो सबै जेम्स दाईले मलाई यति धेरै मोटिभेट गरिसकेको छ है। ओ my God, म त्यो ऋण कसरी तिरौँ?
है, त्यही त ऋणी महसुस भएको छ अस्ट्रेलियामा गएपछि। नेपालमा चाहिँ you have taken for granted, I think. विदेशमा यति धेरै जेनरस भएको जस्तो लाग्यो शृंखला।
होइन होइन होइन, त्यस्तो होइन, त्यस्तो पनि होइन दिदी, त्यस्तो पनि होइन। खर्च I think 2 lakh जति भयो कि।
ओके, सो केही ग्लिम्स हेरौँ न त, लाइक यो सिङ्गर, यदि मैले अलिकति गाउन लगाइनँ भने यो प्रोग्राम अलिकति फिका फिका हुन्छ जस्तो लाग्छ। So Shrinkhala, let's hear out some melodious song from your side. तिमी भुँडे नेता ने?
मेलोडियस म अहिलेको मेरो गीतै गाउँछु ल, भुँडे नेता गाउँछु है please.
भुँडे नेता ने। Okay, so with an attitude probably होइन, भुँडे नेतामा चाहिँ अलिकति you need to bring out some attitude girlish भन्दाखेरि होइन।
I'll try ल।
Okay, here we go.
भुँडे नेता ज्यु, ए भुँडे नेता ज्यु, झल्काएर हिँड्छौ नयाँ गाडी जनताको पेटमा मारी, खै त सल्टाको निर्मलाको के, कहिले देखाउने बलात्कारीको भेष, ए भुँडे नेता ज्यु, ए भुँडे नेता ज्यु।
Okay, so normally नेताज्यू भनेपछि को याद आउँछ यहाँलाई?
हजुर के भन्छ?
नेताज्यू भनेपछि को याद आउँछ? नेताज्यू भनेपछि को याद आउँछ?
त्यस्तो नाम त म लिन्न,